नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसारमा आज हामी एउटा इतिहासको प्रसङ्गलाई तपाई समक्ष लिएर उपस्थित भएका छौँ। विक्रम सम्वत 2040-41 सालको कुरा हो। म सहित मेरा साथीहरू पाल्पा जेलमा बन्दी थियौँ। पाल्पा जेलमा बन्दी रहेको अवस्थामा हामीलाई बाँधेर पाता फर्काएर पाल्पाबाट नक्खु जेल चलान गरियो ललितपुरमा। नक्खु जेलमा तत्कालीन अवस्थामा झापा विद्रोहका क्रान्तिकारीहरू र विभिन्न राजनीतिक दलमा आस्था भएका आन्दोलनकारीहरूको ठुलो जमघट थियो। त्यो जमघटको बीचमा मोहनचन्द्र अधिकारी, नरेश खरेल, मनकुमार गौतम, नारद वाग्ले, घनेन्द्र बस्नेत, मङ्गलमणि सतार, भीष्म धिमाल, मनकुमार तामाङ, दधिराम उप्रेती लगायतका राजनीतिक बन्दीहरू हुनुहुन्थ्यो। नेपाली कम्युनिस्ट आन्दोलनमा हतियार उठाएर जेल परेका। त्यसमध्ये एकजना व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको नाम हो मङ्गलमणि सतार। मङ्गलमणि सुनुवारले गरेको गतिविधि सरकारलाई अपच भएपछि मङ्गलमणि सुनुवार भागेर पलायन हुँदा एकजना जमिनदारको जग्गा जोतेर बस्ने मङ्गलमणि सतारलाई, यही मान्छे हो मङ्गलमणि भनेको नामबाट उहाँलाई सरकारले गिरफ्तार गर्यो। उहाँ त्यो झापा किसान विद्रोह 2028 सालको बहुचर्चित विद्रोहमा उहाँ संलग्न हुनुहुन्थेन। उहाँ एकजना निर्दोष हुनुहुन्थ्यो, स्वतन्त्र किसान हुनुहुन्थ्यो। कुनै राजनीतिक दलप्रति त्यस्तो गहिरो झुकाव राखेर आन्दोलित हुनुहुन्न थियो। उहाँ हेर्दा ठ्याक्कै नेल्सन मण्डेला जस्तो कालो वर्णको, सेता दाँत, अग्लो शरीर, सुडौल शरीर, मोटो मान्छे हुनुहुन्थ्यो र उहाँ एकजना किसान हुनुहुन्थ्यो। जेलभित्र पनि उहाँ जेलभित्र विभिन्न मेसलाई अर्थात् विभिन्न राजनीतिक आस्थामा बाँधिएका बन्दीहरूले सब्जी लगाउने साना साना बारीहरूको रखवाल गर्नुहुन्थ्यो, खेती लगाउन प्रेरित गर्नुहुन्थ्यो र सबैलाई उहाँ खेती लगाउन प्रेरित गर्नुहुन्थ्यो र खेती लगाउने सन्दर्भमा मूलत सागसब्जी हामी लगाउने गर्थ्यौँ। उहाँले मलाई एक दिन भन्नुभयो, ऐ राजा उठ, तैँले पनि यहाँ खेती गर्नुपर्छ, यहाँ विद्यार्थी मात्रै नेतागिरी भएर मात्रै चल्दैन भन्नुभयो। रमाइलो पारामा म उहाँको पछि पछि लागेँ। कैदीबन्दीले फेरेको पिसाबलाई बटुकामा हालेर त्यो बटुकामा भरिएको पिसाब एउटा भाँडामा हालेर सब्जी खेती भएको ठाउँमा लगेर सिञ्चन गर्नुपर्थ्यो, त्यसलाई मलको रूपमा प्रयोग गर्नुपर्थ्यो। सधैँ उहाँ मलाई राजा राजा भनेर बोलाउनुहुन्थ्यो। एक दिन मैले सोधेँ, ए उहाँको नाम मङ्गलमणि सतार, तर सबैले बोलाउने नाम उहाँको मङ्गल दादा, मङ्गल दादा भनेर हामी भन्ने गर्थ्यौँ। मङ्गल दादा, तपाईँले मलाई किन सधैँ राजा राजा भनेर बोलाउनुहुन्थ्यो भनेपछि उहाँ मरिमरि हाँस्नुभयो अनि भन्नुभयो, मेरो घर झापा शनिश्चरे तत्कालीन गाउँ पञ्चायत वडा नम्बर 6 सालबाडीमा हो। सालबाडी छेउको एउटा जङ्गल छ, वर्तमानको दर्शकवृन्द प्रगति सामुदायिक वन भनेर चिनिने चाराली देउनिया किनारमा रहेको एउटा जङ्गल छ, जहाँ धमिराका असङ्ख्य गोलाहरू छन्, धमिराका घरहरू छन्। उहाँ शिकार खेल्न जङ्गलमा आउनुहुन्थ्यो र शिकार नपाएपछि वा शिकार पाए पनि धमिराका गोला भत्काएर धमिराका गोलाभित्र, धमिराका हुलभित्र एउटा ठुलो फुटबल जस्तो एउटा गोल हुँदो रहेछ, त्यो धमिराको माउ भनेर चिनिँदो रहेछ। त्यसलाई राजा राजा, धमिराको राजा भनिँदो रहेछ। मेरो शरीर पनि मोटो भएकाले मान्छेहरूको हुलमा मलाई उहाँले राजा भन्नुभएको रहेछ। त्यो सुनेर म पनि दङ्ग परेँ, खुब खुसी भएर हाँस्यौँ, रमाइलो गऱ्यौँ। त्यो राजा भनिएको ठाउँ कस्तो होला हामीलाई हेर्ने धेरै उत्सुक इच्छा थियो। जब म काठमाडौँबाट झापा आएँ तब मैले त्यो जङ्गल परिक्रमा गर्दा त्यो जङ्गलभित्र हजारौँ धमिराका गोलाहरू भेटेँ। मङ्गल दादाले भन्ने गर्नुभएको जङ्गल र त्यो धमिराका गोला यिनै हुन् भन्ने मलाई लाग्यो र यसपल्ट मैले यो धमिराको एउटा छायाङ्कन गर्ने अवसर प्राप्त गरेँ। यी बडा बडा देखिएका धमिराका गोला हुन्। यहाँभित्र प्रशस्त मात्रामा धमिरा छन्। यसलाई भत्काउने हो भने यहाँ बडा बडा धमिराका राजाहरू बस्ने गर्छन्। त्यो राजालाई उहाँहरू लाने, कराईमा हाल्ने, पखाल पुखुल पार्ने र त्यसलाई तेल मसला भुटुन हालेर त्यसलाई पकाउने र त्यसलाई रस बनाएर झोल बनाएर भातसँग सम्राङ सम्राङ खाने गर्नुहुँदो रहेछ। मङ्गल दादा अब यो दुनियाँमा हुनुहुन्न। जब उहाँ जेलमा 17 वर्षभन्दा बढी जेल जीवन व्यतीत गरेर बाहिर आउनुभयो, आइसकेपछि उहाँ आफ्नो छोरीको घरमा गलगलिया गएका बखत उहाँको देहान्त भयो।
आफ्ना छोरीको घरमा भारत गलगलिया पूर्णिमा बिहारमा। उहाँको लासलाई नेपालमा लिएर आइयो र नेपालमा पार्टीले सम्बन्धित दलले उहाँलाई झन्डा उडाएर सद्गत गर्यो। मङ्गल दादा आज यो दुनियाँमा हुनुहुन्न, उहाँका सुपुत्रहरू हुनुहुन्छ, जनमन गरेर खानुहुन्छ। उहाँको घर निवासमा त्यो हिजोको रौनक अवश्य पनि छैन। 2-4 बिघा जग्गा अर्काको कमाएर बस्ने मङ्गल दादा आज यो धाराधाममा हुनुहुन्न। जेलमा सबैभन्दा लामो जीवनयापन गर्ने एउटा निर्दोष मान्छे मङ्गलमणि सुनुवारका नाममा बलिदान भएको मङ्गलमणि सतार, मङ्गलमणि सन्थालले सारा जीवन त्यहीँ समर्पण गर्नुभयो र बाहिर आउनुभयो। उहाँ स्वस्थ हुनुहुन्थ्यो। हामीले उहाँसँग बसेर धेरै ठट्टा गरेका छौँ, धेरै रमाइलो गरेका छौँ, धमिराका गोलाका कथा थुप्रै गरेका छौँ, जेल जीवनका कथा गरेका छौँ। जेलभित्र उहाँ राम्ररी पढ्नुहुन्थ्यो, अङ्ग्रेजी भाषा सिक्दै हुनुहुन्थ्यो, नेपाली भाषामा पोख्त हुँदै हुनुहुन्थ्यो, राम्रा राम्रा गीत कविताहरू लेख्न उहाँ अभ्यासरत हुनुहुन्थ्यो। सबैको प्रिय, सबै पार्टीले, सबै दलले उहाँलाई मङ्गल दादा, मङ्गल दादा भनेर सम्बोधन गर्ने, त्यो नेपालको नेल्सन मण्डेला भनेर उहाँलाई भन्दा अत्युक्ति नहुने उहाँको स्वरूप पनि थियो। आज यो दुनियाँमा उहाँ हुनुहुन्न। उहाँलाई स्मरण गर्दै आज यो जङ्गल परिक्रमा गरेर मैले एउटा सानो भिडियो तयार गरेँ। मङ्गल दादालाई हार्दिक श्रद्धाञ्जली छ।